कोपिला संसार। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कोपिला नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम कोपिला संसार लिएर हामी उपस्थित भइसकेका छौँ। म गोविन्द सुवेदी। यो कार्यक्रममा हामीले पछिल्लो समय विशेष गरी सीपीएस जीआईजेड सङ्घको सहकार्यमा कोपिला नेपालले समुदाय आधारित महिला संस्था र यातना पीडित समुदायसँग रहेर काम गरिरहेको छ। कोपिला नेपालले आफ्नो स्थापना कालदेखि नै महिला, बालबालिका र अपाङ्गताको क्षेत्रमा काम गरिरहेको छ र कोभिड-19 को सङ्क्रमणको प्रभाव सबभन्दा बढी त्यही क्षेत्रमा परिरहेको हुनाले सीपीएस जीआईजेड सङ्घको सहकार्यमा अहिले कोभिड-19सँग फोकस गरेर यो कार्यक्रम तयार पारिएको छ र हामी यही अन्तर्गत उपस्थित भएका छौँ। कोरोना भाइरस सङ्क्रमण मुक्त भएर फेरि सेवामा फर्किनुभएका वरिष्ठ फिजिसियन डाक्टर मुकुन्द आचार्यसँग कुराकानी गर्दैछौँ। त्यसैगरी सामाजिक विकास मन्त्रालय अन्तर्गत अस्पताल प्रशासन तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रामबहादुर केसीसँग कुराकानी गर्नेछौँ। त्यसैगरी कोपिला नेपाल र गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको सहकार्यमा यति बेला मनोसामाजिक परामर्श दिने कामको सुरुवात भएको छ। साथसाथै हेलो डाक्टर कार्यक्रम पनि सुरु भएको छ। यसका सन्दर्भको सामग्री पनि हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ भर्खरै कोरोना भाइरस सङ्क्रमण मुक्त हुनुभएका वरिष्ठ फिजिसियन डाक्टर मुकुन्द आचार्यसँगको कुराकानीबाट। कोपिला संसार। डाक्टर साहब स्वागत छ।
धन्यवाद मोहनजी, नमस्कार।
डाक्टर साहब, अब कोभिड-19 को सङ्क्रमण यो व्यक्ति ऊ व्यक्ति भन्ने भएन, सबैमा एक किसिमले देखिएको स्थिति छ अधिकांशमा। यहाँले पनि सङ्क्रमण भएर मुक्त हुनुभएको छ।
हजुर हो।
त्यो सङ्क्रमण हुँदाखेरिको अनुभव कस्तो रह्यो? मैले यहीँबाट सुरु गरेँ।
अब सङ्क्रमण चाहिँ नि 100 जनामा 85 जनालाई चाहिँ नि प्रायः सिम्टम नहुन पनि सक्छ, अथवा साधारण ज्वरो खोकी, साधारण जिउ दुखाइ मात्र पनि हुनसक्छ, अथवा नहुन पनि सक्छ।
हजुर, सक्छ। हजुर, हजुर,
अब 15% जतिलाई चाहिँ नि अलिकति सिरियस बनाउँछ उसले, यहाँलाई बढी खोकी लाग्ने, ज्वरो आउने, अनि ज्यान बेसरी दुख्ने र सास फेर्न गाह्रो हुने, यी चारवटा मुख्यतया हुन्।
हजुर, हजुर, हजुर,
कसै कसैलाई चाहिँ नि स्वाद जाने, कसैको गन्ध थाहा नपाउने त्यस्तो पनि हुनसक्छ, त्यस्तोमा पनि देखिया छन्।
हजुर, हजुर,
तर बढी मात्रामा चाहिँ नि ज्वरो, खोकी, सुक्खा खोकी र ज्यान दुख्ने र अक्सिजन कम भएर सास फेर्न गाह्रो हुने, यी मुख्यतः चारवटा चाहिँ लक्षण हुन्।
हजुर, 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 हजुर,
अब मलाई चाहिँ अलिकति ज्यान दुखेर आयो, केही भएन होला, यसो ज्यान दुख्यो होला भन्ठाने, पछि ज्वरो आउनु थालेपछि सिटामोल खान थालेँ।
हजुर,
अनि पछि एक दिन राति त टोइलेट गएर आउँदाखेरि म फेन्ट भएँ। फेन्ट भएपछि अब परिवार आएको थिएँ, हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गएपछि अब औषधिहरू गरियो। अनि भोलिपल्ट बिहान पिसिआर पनि गराइयो। पिसिआर गराए त्यसको रिपोर्ट आउनलाई अब हामी कहाँ 2 दिन लाग्छ।
लाग्छ। हजुर,
2 दिन लागेको आउँदाखेरि त पोजिटिभ आयो। र तबसम्म एक्सरे फेरि मेरो ठिक ठिकै थियो, तर सिटी स्क्यान गर्दाखेरि चाहिँ अलिकति शङ्कास्पद देखियो।
हजुर, हजुर,
अनि जब त्यति बेला चाहिँ खोकीले मलाई एकदम गाह्रो भइसकेको थियो। अनि त्यो पिसिआर रिपोर्ट पोजिटिभ आएपछि अनि म अर्को हस्पिटलमा गएँ।
हजुर,
अर्को हस्पिटलमा गएर अनि त्यहाँ ट्रिटमेन्ट गर्नु सुरु भयो। त्यो एन्टिभाइरल ट्रिटमेन्टहरू सुरु भयो, अरू इन्जेक्सनहरू सुरु भयो। त्यो सुरु भएपछि पनि मलाई खोकी एकदम ज्यादै बढी लागेर गाह्रो भयो।
हजुर,
अनि एकचोटि त्यहाँ पनि फेन्ट भएँ। त्यो फेन्ट भएपछि दुई तिनचोटि फेन्ट भएपछि परिवारहरू आएको थिए, अब हामी काठमाडौँ नै जाउँ भन्ने भयो।
हजुर,
अब मैले त पोखरामा पनि उपचार हुन्छ, यहीँ भइरहेछ सबै, अब इन्टरनेसनल प्रोटोकल जे छ त्यही दिने हो, औषधिहरू त्यही दिने हो, कन्डिसन अनुसार अक्सिजन बढाउने हो, त्यसपछि एकदम सिरियस भयो भने आइसियु राख्ने हो, त्यहाँ पनि सिरियस भयो भने भेन्टिलेटरमा राख्ने हो।
हजुर, हजुर, हजुर,
अब 5-6%लाई आइसियु राख्नुपर्ने हुनसक्छ, त्यसमा 1-2%लाई भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ।
हजुर,
त्यस्तो हुनसक्छ कि भनेर डरले चाहिँ नि हामी चाहिँ काठमाडौँतिर लाग्यौँ। काठमाडौँमा गएर 6 दिन हस्पिटलमा बसेँ।
हजुर,
अनि 6 दिन अलिक गाह्रो गाह्रो जस्तो भएको थियो। अनि त्यसपछि बिस्तारै राम्रो हुँदै गयो।
हजुर,
अनि त्यसपछि हामी फर्केर आयौँ।
हजुर। डाक्टर साहब, जसरी अरू बेला काउन्सिलिङ गरिन्थ्यो नि बिरामीहरूलाई, यो हो है कोरोना भाइरस सङ्क्रमण भनेको यो हो, योबाट यसरी बच्नुपर्छ भनेर यहाँहरूले गर्नुभयो होइन?
हजुर,
अन्य सङ्क्रमित नभएकाहरूले त दैनिक यहाँले उपचार गरिरहनु भएकै छ सयौँको सङ्ख्यामा होइन?
गरिरहेको छौँ अहिले। हो हो हो,
त्यो भन्नु र आफैमा पर्दाखेरिको फरक अनुभव कस्तो भयो?
धेरै फरक छ। अब मैले त देखिरहेको थिएँ, सिरियस भएको बिरामी देखिरहेको थिएँ।
हजुर,
त्यो देख्दाखेरि ओहो गाह्रो हुँदो रहेछ भन्ने त देखिरहेको थिएँ।
हजुर,
अब धेरै बिरामी हेरियो होला, त्यसमा जे 15-20 जना चाहिँ नि गाह्रो भएको मैले पनि देखेको छु।
हजुर,
छाती खराब भएको, एक्सरेमा खराब आएको, सिटी स्क्यान खराब आएको, बिरामीको अक्सिजन लेभल 70-80 पुगेको, अनि सुन्दाखेरि जाँच्दाखेरि चाहिँ नि एकदम छाती खराब पाएको भन्दाखेरि मतलब हामी डक्टर पनि ओहो यो त सिभियर केस हो भनेर आत्तिएर उनीहरूलाई चाहिँ नि अब सम्बन्धित हस्पिटल, कोभिड हस्पिटल पठाइदिएर निको भएका पनि कति छन्।
हजुर, हजुर,
अब कोही कोही दुःखको कुरा अब स्वर्गीय पनि भएको छन् होइन, मृत पनि भएको छन्।
हजुर,
अब धेरै चाहिँ नै आइसोलेसनमा घर गएर निको पनि भएको छ।
हजुर।
भने चाहिँ अब यो चाहिँ नि रेसियो चाहिँ उस्तै हुँदै आउँदैछ, 85% is okay, 15% अलि रोग लागेर अलिक गाह्रो भएर निको पनि भएको छन् होइन।
हजुर। हजुर।
अनि त्यसपछि अब 1-2% चाहिँ नेपालमा अलिक मरिरहेका पनि छन्।
हजुर। डाक्टर साहब, जस्तै हजुर।
अब आफूलाई चाहिँ अब अरूलाई भन्दा आफूलाई गाह्रो चाहिँ मलाई त धेरै गाह्रो भयो, तर म भाग्यमानी किन भाग्यमानी भने मेरो चाँडै निको भयो क्या, 6-7 दिनमै म रिकभर भएँ, त्यो चाहिँ म अलिकति भाग्यमानी ठान्छु।
हजुर। हजुर। डाक्टर साहब, यो अलि त्यसको सङ्क्रमण देखियो, पुरै लक्षणसहित सङ्क्रमण देखिएकाहरूलाई केही कठिन भएको पनि पाइयो होइन, कतिपय भेन्टिलेटरमा पुगेर फर्किनु भएको पनि छ होइन, कतिपयलाई कुनै लक्षण पनि देखिएको छैन तर पोजिटिभ छ होइन।
हजुर हो, छ, हो छैन, हो एक्ज्याक्टली त्यही त हो, हो हो
यो तिन खालको मनोविज्ञान होइन, यो तिन खालको मनोविज्ञानले कतिपय एक थरी मान्छेहरूले केही पनि होइन, यो सामान्य हो, ठिक भइहाल्छ भन्ने ढङ्गले लिएर अलि लापरवाही गरेको पाइयो होइन, कतिपय एकदमै डराएको आत्तिएको अवस्था पाइयो, उनीहरूको परिवारमा समेत त्यो खालको अवस्था देखिन्छ।
हजुर हजुर हो हजुर।
खास कसरी लियौँ कोरोना भाइरस सङ्क्रमण?
अब जसको घरमा चाहिँ कोरोना बिरामी भएको छ र जो सिरियस भएको छ उनीहरूले बुझेका छन् यो कुरा, उनीहरूले बुझ्नै पर्छ, बुझेको पनि छन् ताकि यो त एकदम सिरियस पनि बनाउन सक्दो रहेछ भनेर।
हजुर। हजुर। हजुर।
जसको घरमा सामान्यतया यतिकै निको भएको छ र सिम्टम पनि भएन भने उहाँहरूले चाहिँ नि यो यतिकै रहेछ, हल्का रहेछ, रुवाको जस्तो मात्र रहेछ भन्ने ठान्नुहुन्छ।
हजुर। हजुर।
अनि जसले चाहिँ नि मतलब कसैलाई लागेकै छैन, अहिलेसम्म लागेको छैन भनौँ न, उनीहरूले त यो केही नै होइन होला, यो मलाई त लाग्दैन कि, अरूलाई लाग्यो मलाई त लाग्दैन कि भन्ने पनि ठान्ने एउटा ग्रुप छ।
लक्षण हजुर। हजुर।
भनेपछि यो तिन ग्रुप छ, एउटा चाहिँ केही पनि होइन भन्ने ग्रुप, एउटा चाहिँ नि यो सामान्य भन्ने ग्रुप, अर्को चाहिँ ओहो यसले त सिरियस बनाउन सक्दो रहेछ।
हजुर।
जस्तै मलाई नै अब कति बिरामीहरू चिन्छन्, मलाई कति आफन्त कति छन्, साथीभाइ कति छन्, जसले मेरो कथा थाहा पाए नि उनीहरू त ओहो यो त सिरियस हुने रहेछ, भनेपछि हामीले प्रिकसन होसियार चाहिँ एकदम हुनुपर्ने रहेछ भनेर धेरैले चाहिँ नि अब बुझिसकेको हो कि जस्तो लाग्छ मलाई।
एकदम। हजुर। हजुर।
तर जुन ग्रुपले बुझ्दैन नि तिनीहरूले बुझ्न चाहिँ एकदम जरुरी छ कि यो ए र बी उही उमेर उही स्वास्थ्य भएको मान्छेलाई पनि एलाई एकदम खतरा भएर आइसियु पुऱ्याउन सक्छ, बीलाई केही नहुन सक्छ।
डाक्टर साहब, हजुर। हजुर।
त्यसो भएको हुनाले यो त एकदमै बुझ्नुपर्ने जरुरी छ कि यो कसैलाई पनि एकदम सिरियस बनाएर चाहिँ मृत अवस्थामा पुऱ्याउन सक्छ।
हजुर। डाक्टर साहब, हामी कहाँ अलिकति यो सल्लाह दिने मान्छेहरू प्रशस्तै छन् होइन, घर घरमा डाक्टर छन्, व्यक्ति नै हरेकले चाहिँ मलाई यस्तो भएको के गर्ने होला भन्यो भने एउटा उपाय बताइदिन्छ होइन।
घर घरमा डाक्टर छन्। हो हो
त्यो उपाय सुनेर हामीले त्यसैको अनुसार आफूलाई ढालेको पनि पाइन्छ, जसले गर्दाखेरि अलिक बढी जोखिम बिहोरेका कुराहरू पनि छन्।
हजुर।
के सल्लाह दिनुहुन्छ उहाँलाई?
अब त्यो गलत हो, मतलब सम्बन्धित जुनसुकै कुराको पनि हामीले सल्लाह लिनु पऱ्यो भने सम्बन्धित विज्ञसँग लिनु जरुरी छ, जुनसुकै विषयमा पनि।
हजुर। हो,
अब यो स्वास्थ्यको विषयमा पनि चाहिँ आफूलाई गाह्रो भयो, झन् गम्भीर विषय भयो, त्यसो भए आफूलाई गाह्रो भएको खण्डमा मतलब ज्वरो चाहिँ नि अब 100भन्दा बढी आयो भने, सास फेर्न गाह्रो भइरहेछ भने, अक्सिमिटरले अक्सिजन नाप्दाखेरि 90भन्दा तलतिर गएको छ भने र खोकी एकदम लागेर साह्रै गाह्रो भएको छ भने तुरुन्तै डक्टरकै परामर्श लिनुपर्छ र सकेसम्म सम्बन्धित अस्पतालमै गएर, कोभिड अस्पतालमै गएर देखाएको राम्रो हो।
अझै गम्भीर विषय हो स्वास्थ्यको विषय। हजुर। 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 हजुर।
कोभिड अस्पताल नजिक छैन, टाढा छ भने सम्बन्धित हेल्थ पोस्ट, अस्पताल, मेडिकल हल, क्लिनिक जुन भए पनि डक्टर्सलाई चाहिँ नि देखाएको राम्रो, देखाउनुपर्छ, देखाउनै पर्छ।
हजुर।
किनभने उहाँलाई थाहा हुन्छ नि यो कति सिरियस छ छैन, अब के गर्नुपर्ने हो, कहाँ रिफर गर्नुपर्ने हो, अथवा आफै हस्पिटलमा छ कि आफ्नो हस्पिटलमा सुविधा छ भने आफै राखेर उपचार गर्नुहुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि सम्बन्धित विज्ञलाई पनि देखाउनु जरुरी छ।
हजुर। भनेको हेलचेक्राइ नगरौँ है, होइन, यो सब जो पायो त्यसैसँग सल्लाह लिने विषय पनि त्यसरी बुझ्नुपर्ने भयो।
हेलचेक्राइ त बिल्कुलै गर्नु पनि भएन, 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 भएन।
अब कोरोना सङ्क्रमण भइसकेपछि सङ्क्रमण मुक्त हुँदाको अवस्थामा पनि उसँग सङ्क्रमित भएको कारणले गर्दा, एकपटक सङ्क्रमित भएको कारणले अलिकति समाजमा, घर परिवारमा अलि फरक दृष्टिकोण राख्ने, हेर्ने पाइएको छ। त्यस्तो गर्नु जरुरी हो र?
अब यो चाहिँ नि पहिला एकदमै बढी नै थियो।
हजुर।
जस्तै मैले सुरु सुरुमा यो चैत ताका हामीले लकडाउन भयो, पछि वैशाख जेठतिर चाहिँ नि मैले एउटा सङ्क्रमित व्यक्तिलाई जाँचेको थिएँ, उहाँ बित्नुभयो, दुःखको कुरा है, मलाई दुःख लाग्छ।
हो। हजुर।
उहाँलाई खोकी थियो, ज्वरो थियो।
हजुर।
त्यति बेला उहाँलाई जाँच्दाखेरि मैले एकछिन जाँचेको, 5 मिनट पनि लागेन होला होइन, 5 मिनटमा मैले जाँचेर सिद्ध्याएँ। त्यसपछि उहाँ गएर हस्पिटल भर्ना हुनुभयो, उपचार भयो, अब उहाँ बाँच्नु त भएन। तर मानिसहरूले के ठाने भने, हाम्रो समाजले के ठाने भने, मैले जाँचेको हुनाले मलाई कोरोना भइसक्यो कि लागिसक्यो कि भन्ने ठाने।
हजुर।
म चाहिँ त्यो बेला क्वारेन्टाइन बसेको थिएँ, एक हप्ता म बसेँ भने।
हजुर।
अब अहिलेको परिप्रेक्ष्यमा बस्नु पर्दैन, अहिलेको परिप्रेक्ष्यमा सिम्टम भए मात्रै क्वारेन्टाइनमा मतलब बस्ने र हेर्ने, टेस्ट गराउने हो।
हजुर।
अब त्यो बसिहाल्नु, कसैलाई भेट्दैमा, पोजिटिभ भएको मान्छेलाई यसो भेट्दैमा सरिहाल्छ भन्ने त छैन, त्यस कारण क्वारेन्टाइन बसिहाल्नुपर्छ भन्ने पनि छैन।
हजुर।
बस्न सकिन्छ, बसेको राम्रो, तर कति बेरसम्म बस्यो, 15-20 मिनटसम्म मास्क नलाइकन सँगै बस्या हो भनेदेखि त्यो मान्छेले क्वारेन्टाइन बस्नु जरुरी छ।
हजुर। हजुर।
दुईजनाले मास्क लगाएको छ, टाढा टाढा दूरी कायम गरेको छ भने क्वारेन्टाइन बसिहाल्नुपर्छ भने छैन।
हजुर। हजुर।
अब मैले त्यति बेला मलाई मानिसहरूले हेर्ने चाहिँ नि अब लागिसक्यो हो कि भनेर धेरैले अलिकति कता कता के के दर्शाए जस्तो, अप्ठ्यारो पारे जस्तो त्यो महसुस त मलाई भयो।
हजुर। हजुर।
तर अब अहिले म पोजिटिभ भएर निको भएर आइसकेपछि फेरि नेगेटिभ भइसकेपछि अब अहिले चाहिँ मैले त्यस्तो एकदमै डाइरेक्ट फिल त गरेको छैन, तर म आफै जोगिएर हिँडिरहेको छु।
हजुर। डाक्टर साहब, जस्तो कसैलाई सङ्क्रमण भयो मानिलिउँ, उसले फर्स्ट आफूलाई प्रिपेयर गर्नुपर्ने कुरा हामी कहाँ ए तिमी त लौ भन्ने खालको एउटा छ नि होइन, त्यो सेम्पेथी दिएको, तर सेम्पेथी होइन झन् पीडा दिएको जस्तो देखिन्छ होइन।
हजुर। अब सङ्क्रमित भएपछि सबभन्दा अब मेन त अब के आइसोलेसन घरमा बस्नु पऱ्यो।
एउटा सङ्क्रमितले पालना गर्नुपर्ने के र सङ्क्रमितसँग व्यवहार गर्दा अरूले कसरी गर्ने?
आइसोलेसन हो हो एक्ज्याक्टली, एकदम राम्रो प्रश्न गर्नुभयो। सङ्क्रमितले चाहिँ अब के अब आइसोलेसनमा घरमा बस्नु पऱ्यो।
हजुर।
बस्दाखेरि अब छुट्टै कोठामा सकेसम्म छुट्टै टोइलेट, सकेसम्म छुट्टै टोइलेट भएकोमा बस्नु पऱ्यो होइन।
हो, एकदम।
अब सब परिवारबाट अलिक टाढा रहनु पऱ्यो, मास्क लगाउनु पऱ्यो, त्यो हिसाबले बस्नु पऱ्यो।
हजुर।
अब हस्पिटल गए त हस्पिटलमा त्यही अनुसारको ट्रिटमेन्ट भइहाल्छ, त्यो त उनीहरूले कायम गरिहाल्छन्, त्यो मतलब भएन।
हजुर।
तर अब आफन्तहरूले चाहिँ नि अब सङ्क्रमित व्यक्तिलाई गर्ने व्यवहार चाहिँ बदल्नुपर्छ। भने त सबभन्दा ठुलो त हामीले माया ममता एकदम दिनुपर्छ र उनीहरूको हेरचाह चाहिँ अब एकदमै गर्नु पऱ्यो भने मतलब खानपिनमा एकदम होइन पौष्टिक आहार दिने, तातो पानी दिइराख्ने, भिटामिनहरू दिइराख्ने, फलफुलहरू दिने, मतलब खानेकुरामा त्यस्तो पिरो अमिलो चिल्लो मतलब उत्तेजक पदार्थहरू चाहिँ नदिने, रक्सी चुरोट दिने कुरै भएन, रक्सी चुरोट सेवन गर्ने कुरै भएन भनेदेखि उनीहरूको आहार व्यवहारमा हजुर हो ख्याल गर्नु पऱ्यो।
हजुर। हजुर। तपाईँको शरीरमा अन्य रोगको सङ्क्रमणको अवस्था कस्तो छ फेरि कोभिड बाहेक पनि त्यसलाई पनि ख्याल गर्नु पर्यो। हजुर।
जस मतलब आहार व्यवहारमा र स्याहार सुसारमा चाहिँ नि हरेक मानिसले आफ्नै मान्छे ठानेर चाहिँ नि हेर्नु चाहिँ पर्छ।
हजुर।
उसलाई हौसला दिनु पऱ्यो। मनोवैज्ञानिक रूपमा चाहिँ नि उसलाई यत्रो मलाई रोग लाग्यो अब केही हुने हो कि भने चाहिँ नहोस् भनेर निको भइहाल्छ, नआत्तिनुहोस्, औषधिहरू दिइरहेको छ, तातो पानी दिन्छु, यो दिन्छु, ऊ दिन्छु भनेर बारम्बार के चाहिन्छ भनेर सोधिरहने होइन, के गर्नु पऱ्यो भनेर सोध्ने, के भएको छ भनेर सोध्ने, गाह्रो भएको छ कि छैन होइन, उहाँको अक्सिजन हेर्ने, टेम्परेचर नाप्ने, त्यसरी त्यसमा चाहिँ एकदमै हेल्प गर्नुपर्छ, त्यो जरुरी छ।
हजुर। हजुर। डाक्टर साहब, अब अर्को पाटो चाहिँ यो त आफै सङ्क्रमित भएको अथवा सङ्क्रमितसँगको व्यवहारको सन्दर्भको रह्यो। एउटा सङ्क्रमित भइसकेपछि उसको मनोवैज्ञानिक असर, त्यसको साइड इफेक्टको रूपमा अरू धेरै बिरामी हुनु पर्यो हाम्रो समाज भन्ने गरिरहेको छ। त्यो अभावको कारणले होइन, हामी भनिरहेछौँ नि मिची मिची हात धोइरहनुपर्छ बेला बखत साबुन पानीले भनेको छौँ होइन, मास्क लगाउनै पर्यो, सेनिटाइजर लगाउनु पर्यो होइन, बिहान बेलुकी हात मुख जोड्नेहरूलाई त्यो पनि ठुलो कुरा हुन्छ होइन।
त्यो त अब धेरै थाहा छ। हजुर हो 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 सही
त्यसमार्फत परेको सामाजिक प्रभावका कुराहरू गरौँ न अलिकति होइन।
हो।
रोजीरोटी गुमाएको छ, तिनीहरूलाई सहज बनाउने दिशामा हाम्रो सरकार, अरू गैर राजनीतिक के अरे गैर सरकारी संस्थाहरू होइन, राजनीतिक दलहरू भनौँ, सङ्घ संस्थाहरू कतिको जिम्मेवार भएर लागेको पाउनु भएको छ?
अब मैले देख्दाखेरि सामान्य मान्छेले नै अहिले त साबुन त प्रयोग गरिरहेछन्, त्यति गाह्रो जस्तो लाग्दैन।
हजुर।
अब नहुनेलाई साबुन किनेर दिनु नि पर्यो र जनचेतना जगाउनको लागि अब रेडियो टेलिभिजनमा हजुरहरूकै मार्फत चाहिँ मतलब अब यो बारम्बार जनतालाई सूचित त गराउनै पर्यो, त्यो त कन्टिन्युस गरिरहेकै देख्छु।
हजुर।
अब उहाँहरूको अलिकति भने अब तातो पानी खाने कसैको अब सम्भव छ छैन होइन, तातो पानी सकेसम्म खानु पऱ्यो, चिसोबाट बच्नु पऱ्यो, किन चिसोमा बस्दाखेरि रोगको सङ्क्रमण हुने चान्स बढी हुन्छ।
हजुर। हजुर।
र अर्को कुरा मैले देखेको सरकारीबाट चाहिँ नि जसलाई आइसोलेसनमा पठाउनु भएको छ, उहाँहरूले आइसोलेसन बस्नु भएको छ, आइसोलेसनमा बसेका बिरामीहरूको अवस्था कस्तो छ भनेर चाहिँ नि कसैले बुझाएको छैन, न वडाले बुझाएको छ, न प्रदेशले बुझाएको छ, न सङ्घले बुझाएको छ, न हस्पिटलले बुझाएको छ।
हजुर।
भनेपछि अब बस्नेहरूको अवस्था कस्तो छ भनेर अब सम्बन्धित डाक्टर जस्तो मैले चाहिँ मेरै बिरामी जाँचेको छु र उहाँलाई आइसोलेसन पठाएको छु भने हाम्रो चाहिँ कन्ट्याक्ट भइरहेको हुन्छ।
होम आइसोलेसनमा बस्नेहरूको अवस्था।
त्यस कारणले सबभन्दा राम्रो के हुन्छ भने हरेक बिरामीले आफूलाई रोग सङ्क्रमित भएपछि एकजना डाक्टर समात्नुपर्छ, एकजना डाक्टरको चाहिँ मतलब अन्डरमा रहेर उपचार गराउनु पर्यो।
हजुर।
अन्त आफू आइसोलेसनमा बसे पनि उहाँ डाक्टरसित सम्पर्क चाहिँ भइरह्यो भने कमसेकम उहाँले चाहिँ बिचको काम गर्नुहुन्छ।
हजुर।
तर सरकारी तौरबाट केही भएको जस्तो देख्दिनँ मैले, त्यो चाहिँ अलिकति कमजोरी जस्तो लाग्छ।
हजुर। समयको अन्त्यमा अब सङ्क्रमण मुक्त भएको होइन विशेषज्ञ डाक्टर साहबको हिसाबले आम हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। अब नम्बर 1 prevention is better than cure भनिन्छ।
हजुर।
त्यस अनुसारले सबभन्दा पहिले सबैले होसियार रहौँ, सबैले चाहिँ नि आफ्नो दूरी कायम गर्ने, बजार जाँदाखेरि होइन, सपिङ जाँदाखेरि, भिडभाडमा चाहिँ जाँदाखेरि सकेसम्म नजाउँ भिडभाडमा, तर जानै पऱ्यो भने पनि दूरी कायम गरेर मास्क लगाएर जानु होला। कतै धेरै ठाउँमा जहाँ पाए त्यहाँ हात नछुने गर्नु होला। बारम्बार आफ्नो हातलाई चाहिँ नाकमुखबाट जोगाउनु होला, नाकमुखमा नलग्नु होला। र अनि घर गइसकेपछि र बाटोमा हिँड्दा पनि मौका मिल्यो भने बारम्बार साबुन पानीले हात धुनु होला, नभए सेनिटाइजर गोजीमा राखेर जानु, सेनिटाइजर बारम्बार प्रयोग गर्नु होला। त्यसरी हामी चाहिँ बच्नु पऱ्यो यो कोरोनाबाट, नम्बर 1। नम्बर 2 चाहिँ अब केही गरी चाहिँ आफूलाई ज्वरो आइहाल्यो, ज्यान दुख्यो भने पहिला ज्यान दुखाइबाट सुरु हुँदो रहेछ यो, अनि त्यसपछि ज्वरो आउँदो रहेछ, त्यसपछि खोकी लाग्दो रहेछ, त्यसपछि निमोनिया हुँदो रहेछ। अब यो सबै स्टेप सबैलाई हुन्छ भन्ने छैन, कसैलाई एक स्टेपमै निको हुन्छ, कसैलाई दुई स्टेपमा निको हुन्छ, कसैलाई चाहिँ तिन स्टेपमा, कसैलाई चाहिँ अन्तिममा गाह्रो पनि हुन्छ। त्यस्तो भयो भने तुरन्त आफ्नो डक्टरलाई, नजिकैको डक्टरलाई अथवा हस्पिटललाई चाहिँ गएर देखाउँदा, त्यहाँ डक्टर साहबलाई देखाउँदा राम्रो हुन्छ। त्यसपछि आवश्यक सल्लाह पाएर जे सुझाव दिनुहुन्छ त्यही अनुसार गर्नुपर्छ।
यहाँलाई यो समयको लागि धन्यवाद।
म पनि धेरै धेरै धन्यवाद।
कोपिला संसार। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले वरिष्ठ फिजिसियन डाक्टर मुकुन्द आचार्यसँग कोरोना भाइरस सङ्क्रमण हुँदाको अनुभव कस्तो रह्यो र के गर्ने भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले सामाजिक विकास मन्त्रालय अन्तर्गत अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रामबहादुर केसीसँग कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
स्वागत छ, धन्यवाद छ।
डाक्टर साहब, अब कोभिड-19को सङ्क्रमणको सन्दर्भलाई जोडौँ होइन, खास गरी सुरुका दिनमा हामी 1000 बेड भए पुग्छ भन्ने खालको एउटा सामान्य मोटामोटी आङ्कलन गरेका थियौँ। पछिल्लो समय सङ्क्रमण दर पनि बढ्दै गएको छ होइन। अझ खास गरी हेर्ने हो भने प्रदेशको राजधानीलाई केन्द्र मानेर हेर्ने हो भने बढी पोखरामा बढी चाहिँ सङ्क्रमण छ। त्यसपछि मृत्युदर पनि पछिल्ला दिनमा अलिकति बढ्दो अवस्थामै रह्यो, होइन, कसरी लिनु भएको छ?
अब हजुरको यहाँ अब कसरी आयो भने यसरी सेलहरू कसरी चेन्ज भएको प्याटर्न चेन्ज हुँदै आएको हुनाले अब हामीले के गर्यौँ भन्नुहुन्छ भने अब है आइसोलेसनमा बसेपछि अहिले PCR test चाहिँ 14 दिनपछि गर्नु पर्दैन होइन।
हजुर,
अब चाहिँ आम नागरिकहरू र तपाईँहरू घरमै बसे हुन्छ तपाईँहरू भन्न हामीले थालिसकेपछि हाम्रा करिब करिब यो हाम्रो उसमा 4000 हाम्रा चाहिँ आम नागरिक दाजुभाइहरू अहिले घरमा बस्नु भएको छ, तर सक्रिय सङ्क्रमितहरू चाहिँ घरमा बस्नु भएको छ।
सक्रिय, हजुर
तर घरमा बसेकालाई पनि हामी चाहिँ हाम्रा स्वास्थ्य कर्मीलाई त महानगरका गाउँपालिका स्वास्थ्य कर्मीलाई त उहाँको सम्पर्कमा निगरानीमा रहनु भनेर हामी भनिदिएका छौँ है।
हजुर
ती घरमा बसेका हाम्रा चाहिँ सङ्क्रमित साथीहरूलाई तपाईँको यदि ज्वरो आयो भने, यदि खोकी लाग्यो भने, यदि सास फेर्न गाह्रो भयो भने र तपाईँलाई कुनै अप्ठ्यारो भयो भने तत्काल अस्पतालमा आउनुलाई भनेर हामीले भनेका छौँ। त्यसपछि अहिले हामी पछिल्ला दिनहरूमा हामीले के बुझ्न आयो भने होइन है, त्यो सङ्क्रमितहरू त्यहाँ बसिसकेपछि होइन उनीहरूलाई के भइदियो भन्नुहुन्छ भने होइन चुप लाएर बसे, एकैचोटि सिम्टम डेभलप भयो है, त्यो सिम्टम डेभलप भइसकेपछि आएर चाहिँ अनि उनीहरू आउन थाले होइन, सिरियसनेस भएर अस्पताल आउँछन् भएर चाहिँ हाम्रा चाहिँ चिकित्सकहरूले चाहिँ यहाँका चाहिँ मेडिकल कलेज भनिसकेपछि होइन अब हामी के गरौँ भने हामी यसो भएपछि अब हामी चाहिँ साइकोसोसियल काउन्सिलरहरू राख्ने र हेलो डक्टर पहिला इनएक्टिभेट भएको छ त्यो हेलो डक्टरलाई पनि एक्टिभेट गराएर अब हामी सङ्क्रमित भएका मान्छेहरूलाई हामी चाहिँ काउन्सिलिङ गर्ने के छ त उहाँको चाहिँ समस्या के छ त?
त्यसो यो त छँदैछ, तर समस्या कहाँनिर आयो भने?
म जोड्दैछु हजुरलाई, म जोड्न अनि त्यसमा म हिजो मात्रै म गएको थिएँ त्यहाँ।
हजुर
हामी 3 दिनभित्रमा चाहिँ के गर्यौँ भनेर चाहिँ कोपिला नेपालका साथीहरू बस्नु भएको थियो त्यसैलेमा भने 26 जना हाम्रा चाहिँ सङ्क्रमित साथीहरूबाट भने सम्पर्क गर्नुभएको थियो। र धेरै जसो सङ्क्रमितबाट के आयो भनेदेखि यो PCR test 14 दिनपछि गर्नुपर्छ कि पर्दैन भन्ने कुरा अहिले कन्फ्युज रहेछ उहाँहरूलाई, हामीले गर्नै पर्दैन भन्ने सन्देश दिनुहोस्। र तपाईँ सङ्क्रमित 14 दिन भइसकेपछि पनि जनस्वास्थ्यका चार जुन मापदण्डहरू छन्, मास्क लगाउन नछोड्नुहोला, यताउति जानको लागि सोसियल डिस्टेन्स तपाईँ 2 मिटर गर्नुहोला, अनि हात धुने प्र्याक्टिस गर्नुहोला र तपाईँसँग छ भने सेनिटाइजर प्रयोग गर्नुहोला, यो कुरा हामीले दिनुपर्छ भनेर उहाँलाई भन्यौँ होइन।
हजुर हजुर
यहाँसम्म आउँदाखेरि अहिले तपाईँले भन्न खोजेको अब यहाँनिर के जोड्छु भने अब हाम्रा चाहिँ अस्पतालहरूमा चाहिँ बिरामीहरूको मृत्युदर बढाएको छ भन्ने कुरा गण्डकी प्रदेशमा धेरै मैले भने हेल्थ डेस्क पनि राम्रो गरेको थियौँ, क्वारेन्टाइनको व्यवस्था पनि राम्रो थियो, आइसोलेसन पनि हाम्रो व्यवस्था पनि थियो, PCR अरू प्रदेशमा हामी नेगेटिभ बनाएर 7औँ पटक 8औँ पटक गर्ने हाम्रा चाहिँ आम नागरिकलाई चाहिँ नेगेटिभ बनाएर रिपोर्ट घर पठाएका थियौँ होइन।
हजुर
अब अहिले आएर तपाईँ के हो भने अस्पतालमा आएर चाहिँ एकाध दुईवटा घटनाहरू, धनमाया गुरुङको कथा तपाईँ सुन्नुभयो, अस्पताल चार्दा चार्दै उहाँको मृत्यु भयो।
हो
अर्को एउटा चाहिँ राजेन्द्र कार्की समथिङको चाहिँ कालेको पनि त्यो चार्दा चार्दै पूर्ण पुग्नुभयो अस्पतालमा, तर चाहिँ त्यो अलिक ढिलो गर्दाखेरि उहाँलाई त्यो भयो भन्ने कुरा हामीले बुझ्यौँ। मान्छेहरू बित्न थाले, एउटा व्यक्ति मर्नु भनेको चाहिँ हाम्रो एकदम मानव जीवनमा ठुलो हो, हेर्नुहोस् 84 जुनी लिएर मान्छेको जीवन आएछ भनेपछि हामी चाहिँ यहाँका चाहिँ मणिपाल कलेज पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान
डाक्टर साहब, यहाँनिर कमजोरी कहाँनिर भएछ जसले गर्दाखेरि बिरामीहरू आएर पनि उपचार गर्न नपाउने स्थिति भयो?
यसमा के भने बिरामी आएर अब मेडिकल कलेजको अनुसार त हामी बुझ्दाखेरि उहाँलाई सोच्दाखेरि हामी त आएर हामीले बेडको चाहिँ छैन भनेर फर्काएको छैन भन्नुहुन्छ उहाँले होइन।
हजुर
तर बिरामी लिएर चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूले होइन बिरामीले बेड नपाएर फर्क्यो भनेर भन्नुहुन्छ। अब यसो के हो त भनेर हामी अस्ति चाहिँ माननीय मन्त्रीज्यू, हाम्रो सचिवज्यू, त्यसपछि आएर चाहिँ प्रमुख सचिवज्यू पाल्नु भएको थियो, अनि नीति आयोगको उपाध्यक्षज्यू, हाम्रो महाधिवक्ता, अनि हामी महाशाखा प्रमुखज्यूहरू, स्वास्थ्य निर्देशकहरू, र त्यसपछि मेडिकल कलेज दुईवटा र चरक मेमोरियल, अनि त्यसपछि आएर चाहिँ फिस्टल अस्पताल, अनि त्यसपछि आएर चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्देशकलाई बोलाएर हो त के त भनेर हामीले स्क्यानिङ गऱ्यौँ।
हजुर हजुर
त्यहाँ सबै कुराहरू गर्दा गर्दा तपाईँलाई हेर्दाखेरि हामी त्यहाँ बेड खाली देखिन्छ, त बिरामीले बेड पाएन भन्छ, यो के हो त भन्दाखेरि एकलाई अर्कोलाई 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 चाहिँ त्यहाँ हामी कहाँ आएको छैन भन्न थाले।
हजुर हो
अनि भनेपछि हामीले चाहिँ के गर्दै भनेछौँ, यो अस्पतालको उपचार सहजीकरण तथा व्यवस्थापन समिति गरेर हाम्रो यो स्वास्थ्य निर्देशकज्यू वीरेन्द्रजी बिन्दु हुनुहुन्छ, उहाँको अध्यक्षतामा, अनि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ डाक्टर अर्जुन, मणिपाल कलेजको चाहिँ कृष्णा, अनि त्यसपछि आएर गण्डकी मेडिकल कलेजको चाहिँ टुमाया घले, अनि फिस्टेलको एउटा चाहिँ के भोला थापा डाक्टर साहब, अनि चरकको तपाईँको चाहिँ क्लारा र म सदस्य सचिव भएर चाहिँ एउटा समिति गठन गरेर हामीले अब के गर्ने भन्दाखेरि अस्पतालको बेडहरू छ कि छैन भनेर चाहिँ बेलुका 5 बजी हामीलाई सूचना दिने र त्यो अपडेट गरिसकेपछि अनि त्यो सबैलाई जानकारी दिने, पत्रकारहरूलाई हाम्रो चाहिँ जुन हाम्रो स्वास्थ्य बुलेटिन चाहिँ निस्किन्छ त्यहाँ पनि जानकारी भएपछि अस्पतालमा जहाँ जहाँ पाएक पर्छ बिरामी त्यहाँ जाने भयो भन्यो।
हजुर हजुर हजुर
अब त्यो मात्रै पुगेर भनेपछि अस्पतालमा फोकल पर्सन पनि त्यहाँ गर्नु बनाउनुपर्छ भनेर अस्पतालमा चाहिँ हेर्नुभयो भने फोन नम्बर, व्यक्तिको नामसहित हामीले चाहिँ कहाँ रिक्त छ तिनीहरूले चाहिँ कोअर्डिनेसन गर्ने, बिरामी आयो भने तिनीहरूलाई चाहिँ बेडमा नराखिदिने, यदि छैन भने कुन ठाउँमा छ त भन्ने उनीहरूको लागि चाहिँ तिनीहरूको चाहिँ हामीले गऱ्यौँ।
हजुर
र त्यो अस्ति फोकल पर्सनको पनि फेरि हामीले मिटिङ गऱ्यौँ, त्यो टिआर के बनाउने त भनेर फेरि मिटिङ गऱ्यौँ। मसँग यहाँ रजिस्टर्ड छँदैछ, तपाईँलाई म देखाउन सक्छु। त्यसपछि आएर चाहिँ त्यो गरेपछि अहिले पनि फेरि एकाधमा फेरि बेड त यहाँ खाली देखिन्छ त बिरामीले पाएर भन्छ भनेर म एकपल्ट फेरि भोलितिर हामीले फेरि निर्देशकहरूलाई बोलाएर उहाँलाई मिटिङ गराएर हो कि अब त अस्ति मिटिङले भएन, बेड त उपलब्ध देखिन्छ भनेर चाहिँ त्यो कुरा हामी गर्ने लाग्यो।
हजुर हजुर। डाक्टर साहब, अब कोही कोरोना सङ्क्रमित भयो भने उसको भर्ना, निजी अस्पतालको कुरा गर्दैछु मैले, भर्ना नै उनीहरूको 1 लाख रुपियाँभन्दा बढी डिपोजिट गर्नुपर्ने होइन, त्यो मेडिकल डिपोजिट त्यस्तै ढङ्गले गर्नुपर्ने होइन, अनि त्यसपछि बेडको त्यही अनुसारको चार्ज लाग्ने, सक्छ आम नागरिकले यसरी उपचार गर्न?
हजुर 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 हजुर। अब यसो छ, अब यो कस्तो छ भने राज्यले दुईवटा कुरा अप्नाएको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। हामी सञ्चारकर्मीहरूले के बुझ्नु जरुरी छ भने यो राज्य कस्तो भने हुने खानेले राज्यलाई सेवा गर्ने हो, तिर्ने हो, नसक्नेलाई राज्यले दिनुपर्छ है। त्यसैले राज्यले के गरेको छ भने सरकारी अस्पतालमा आउनुहोस् तपाईँहरू, सरकारी अस्पतालमा उपचार फ्री भनेर भनिसकेको छ। त्यसैले अस्ति मुख्यमन्त्रीज्यूले पनि जनताहरूलाई पनि आह्वान गर्नुभयो, म पनि आह्वान के गर्छु भने मिडियाबाट सकभर चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले बेड पनि बढ्दै गइरहेछ होइन, र सेवा पनि विस्तार हुँदै गइरहेछ।
हजुर
सकभर सरकारी अस्पतालमा आउने र त्यसपछि सरकारी अस्पताल यदि प्राप्त भएन भनेदेखि अनि बाध्यकारी भएर चाहिँ प्राइभेट अस्पतालमा जाने। र अस्ति भर्खर पोखरा महानगरपालिकाका मेयरजीले पनि भनेको सूचना मैले के भने अहिले कुनै पनि एउटा कुनै व्यक्ति पैसाको अभावमा यदि भर्ना हुन पाएन भने नगरपालिकामा मलाई फोन गर्नुहोस्, हामीले त्यो चाहिँ भर्ना गर्ने काम हामी गर्नुपर्छ भनेर चाहिँ महानगरको मेयरले भन्नुभएको छ।
हजुर
त्यसैले त्यो कुराहरू म पैसा भएन, त्यसो कारणले म चाहिँ भर्ना हुन पाएन भने हामीलाई भनिदिनु पऱ्यो क्या।
हजुर। डाक्टर साहब, तपाईँ जिम्मेवार व्यक्तित्व भएको हिसाबले मैले सोध्न खोजेको, जस्तो त्यो कुराहरू आयो नि होइन, 1 लाख रुपियाँभन्दा बढी डिपोजिट गर्नुपर्ने, के त्यो मूल्य वैज्ञानिक हो कि होइन, त्यसरी लिन पाउने हो कि होइन भन्ने कुराको हामीले छिनोफानो गर्नुपर्ने कि नपर्ने, उनीहरूलाई सर्वसाधारण आउँदाखेरि उनीहरूको दायित्व हुने कि नहुने, कोरोना सङ्क्रमित आउँदाखेरि सहज रूपमा उपचार गराउने कि नगराउने,
र त्यो हजुर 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 हजुर। अब यसको लागि अब नेपाल सरकारले त हेर्नुहोस् है, प्रष्ट रूपमा है अब फ्री नै गर्नु पर्यो भनेको छ, सुनि राख्नु भएको छ। तर प्राइभेटको हकमा चाहिँ मिनिमम 15,000 रुपियाँ पर डेको दरले लिन पाउने भनेर कता तोकेको भन्ने कुरा मैले सुन्नमा आएको छ, हेर्नुहोस् होइन, लिखित कतै पनि छैन होइन। प्राइभेट अस्पतालहरूलाई चाहिँ किनभने राज्यले पनि कम्पेन्सेसन नदिने होइन, आफूले सेवा दिँदा त यी प्राइभेट संस्था त सुकेर जान सक्छन्, अहिले पनि बिरामी आएको छैन, घाटामा छन् भन्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले होइन भन्नुभन्दा बिचको अवधिमा भनौँ न 8-9 महिनासम्म तपाईँ, मैले भन्न खोजेको 8-9 महिनासम्म त तपाईँहरू चाहिँ बिरामीहरूको सेवाबाट उनीहरूले जुन आम्दानीको स्रोत गरेर तलब खुवाउँथ्यो आफ्नो जनसङ्ख्या त गर्न पाएन।
त्यो घाटा आपूर्ति भने कोभिड बिरामी अथवा मर्न परेका बिरामीसँग होइन नि।
यसको मानेमा मैले भन्न खोजेको मैले होइन कि यसको घाटा यिनले पूर्ति गरेर बिरामीले भन्न खोजेको होइन, यता नजाऊ। मैले भन्न मात्रै खोजेको भने कुनै पनि बिरामी हामीले योसम्म अहिले यति मात्रै भन्छौँ कि कुनै पनि बिरामी तपाईँको पैसाको अभावमा तपाईँले चाहिँ भर्ना गर्नबाट वञ्चित नगरिदिनु होला। तपाईँ उपचार गर्न नै पाएर तपाईँको चाहिँ त्यहाँ र पैसै भएन भने पनि तपाईँ हामीलाई खबर गर्नुहोस्, कुनैपट्टि स्रोतबाट हामीले चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने गर्छौँ भनेर हामीले चाहिँ प्रश्न चाहिँ त्यहाँका निर्देशकहरूलाई भनेको छ। र अहिले त्यस्तो खालको चाहिँ पैसा नपाएर चाहिँ त्यहाँ
भनेको अब त्यस्तो खालको गुनासो आउँदैन प्राविधिक अस्पतालमा पनि सरकारी
मेरो विचारमा मैले निर्देशकलाई हामी प्रश्न भनिरहेको छौँ, मैले लिखित पनि हामीले दिइसकेका छौँ। र अहिले अब एउटा अनुगमन समिति भनेर भनौँ, अस्ति भर्खरै हाम्रो मैले 10वटा समिति भने नि, एम्बुलेन्स सञ्चालन समिति, क्वारेन्टाइन समिति, हेल्प डेस्क समिति होइन, अनुगमन समिति, अस्पताल व्यवस्थापन समिति होइन, यो सञ्चार व्यवस्थापन समिति गरेर हामी 10वटा समिति गरेका छौँ।
हजुर हजुर
ती अब बिस्तारै बिस्तारै जो जुन अब हेल्प डेस्क समिति पनि त्यस्तै फेज आउट भयो, आइसोलेसन समिति फेज आउट भयो, क्वारेन्टाइन पनि। अब हामीले अब एक्टिभिटी गर्नुपर्ने के छ भने अस्पताल व्यवस्थापन समिति र यो अनुगमन समिति।
हजुर
मैले सिडिओ साहबलाई आउनुभयो मौकाले यो चाहिँ रजिस्टर अस्ति निर्णय गरेका छौँ। ल सिडिओ साहब, हामी अस्ति मणिपालमा गयौँ, मणिपालमा सिडिओ साहब सहित जाँदा बित्तिकै त्यहाँबाट अहिले हेर्नुहोस् आइसोलेसन अहिलेको व्यवस्थापन भएको छ। त्यहाँ 50 बेडको चाहिँ हाई फ्लो अक्सिजन गराएको मैले सुनेको छु, म आइ जान्छु भनेको छु त्यहाँ।
हजुर
त्यसले गर्दा भने सिडिओ साहब के हुन्छ भने अधिकारी प्राप्त व्यक्ति पनि हो होइन, उहाँले कानुनलाई पनि कारवाही गर्न सक्नुहुन्छ। हामीले खालि फेसिलिटेसन गर्ने मात्रै हो, सहजीकरण मात्रै काम हो है, हामीले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुहोस् भनेर अनुरोध गर्ने मात्रै काम हो। तर हामीलाई कारवाही गर्ने चाहिँ मन्त्रालयलाई त्यति बेला चाहिँ अहिले अधिकार प्राप्त हुनु भनौँ न, मलाई त्यो कसरी जिम्मेवार दिनु पऱ्यो नि त। डाक्टर रामबहादुर केसीलाई त्यहाँ गएर छानबिन गरी त्यहाँ तपाईँले गर्न सक्नुहुन्छ भने मलाई अधिकार दिनु पऱ्यो होइन, अथवा हामीलाई पाउनु पऱ्यो।
भनेको त्यो अधिकार प्राप्त नभएका कारणले पनि कारवाही गर्न सकिएको छैन भन्ने हो।
त्यो अधिकार नभएको अहिले हामीले खालि हामीले के भने हामीले सहजीकरण गर्ने, हामीले अनुरोध गर्ने भनेको हजुरलाई के हो भने हाम्रो प्रमुख जिल्ला अधिकारीले हो। अहिले उहाँले कति 52वटा कति अधिकार छ उहाँका होइन, कानुनी अधिकारहरू छन्।
हजुर
त्यसले सिडिओ साहबलाई हामी चाहिँ अस्ति मणिपाल कलेजमा गएर राम्रो भयो सिडिओ साहब, त्यसरी हामी यो दुईवटा कलेजमा उपचार गर्ने ठाउँमा जाउँ न भनेर मैले भनेको छु।
हजुर
आज पनि उहाँलाई सँगै लिएर आएको छु, उहाँ पनि टाइममा व्यस्त हुनुहुन्छ। हाम्रो मुख्य उद्देश्य के हो भने आम नागरिकले पैसा छैन भनेको कारणद्वारा अस्पतालमा चाहिँ उपचारबाट वञ्चित हुनु भन्ने सामाजिक विकास मन्त्रालय प्रदेश सरकारकै तपाईँको चाहिँ नीतिगत भनौँ अथवा तपाईँको चाहिँ यो चाहिँ निर्णय हो, चाहिँ लागिरहेकै छ अहिले।
हजुर हजुर ठिकै छ डाक्टर साहब। अब चाहिँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको हामी कुरा गरिरहँदाखेरि र सन्देश पनि बारम्बार हामी के प्रवाह गरिरहेछौँ भने मिची मिची साबुन पानीले हात धुनुहोस् 20 मिनट 20 सेकेन्डसम्म भनेका छौँ होइन।
हजुर, 20 सेकेन्ड छ। हजुर
मास्कको अनिवार्य प्रयोग गर्नुहोस् बाहिर निस्कँदाखेरि भनेका छौँ, सेनिटाइजरको प्रयोग गर्नुहोस् कहीँ कतै केही छोइसकेपछि भनेका छौँ होइन, दूरी कायम गर्नुहोस् भनेका छौँ।
हजुर हजुर, डिस्टेन्स मेन्टेन गर्नु भनेका छौँ। हजुर
यसो भन्दै गर्दाखेरि खर्चिलो पनि छ नि एक किसिमले होइन।
हजुर
जसले बिहान के खाउँ बेलुका के खाउँ भन्ने नागरिकहरू हुनुहुन्छ, उहाँको कतिपयको रोजीरोटी पनि गुमेको छ।
हजुर हजुर
त्यसबाट उत्पन्न हुने मानसिक समस्याहरू पनि छन् हामीसँग होइन।
हजुर
अझ अरू साइड इफेक्टका कारणले, त्यसका कारणले अरू तनावहरू भोग्ने या अरू बिरामी हुने स्थिति पनि हुनसक्छ।
हजुर हजुर हजुर।
त्यतापट्टि कतिको ध्यान दिन सकेका छौँ?
अब त्यसरी हजुरले एकदम राम्रो अहिले कन्सेप्ट ल्याउनु भयो। अस्ति भर्खरै पनि अघि हजुरलाई वृद्धि गरेँ। अहिले तपाईँ हेर्नुभयो भने तपाईँको चाहिँ एन्जाइटी भन्छ क्या, मान्छेलाई छटपटाहट 37% बढेर गएको छ हेर्नुहोस् है। स्वास्थ्यकर्मीमा पनि छ देखिएको छ, 52% भएर देखाएको छ।
हजुर
डिप्रेसन भन्ने अहिले चाहिँ 5 देखि 7% बढेर गएको छ भन्छ हेर्नुहोस्। त्यसपछि आएर एउटा सिजोफ्रेनिया भन्ने हुन्छ है, त्यो पनि बढाएको छ, साइकोसिस बढाएको छ भनेर चाहिँ केही डाटाहरूमा के भनेदेखि यो आइरहेछ।
हजुर
त्यसैले गर्दाखेरि अब के गर्ने त, हाम्रो जनता बसिरहनु भएको छ, चिन्ता छ होइन, मान्छेको मनमा ताप त छ नि त। ए यतातिर हाम्रो पनि बुद्धि ध्यान पुगेन कि भनेर अस्ति भर्खरै हामीले चाहिँ यो मनोसामाजिक यो सञ्जाल भन्ने छ, यो कोपिला नेपाल कोसिस भयो, टिपिओ नेपाल सिएमसी भन्ने छ होइन, यी संस्थाका साथीहरूलाई मैले यहीँ बोलाएर यो साथी अब त भएन है, तपाईँ यतिजना साथीहरू हुनुहुन्छ तपाईँहरू काम त देखेर पऱ्यो नि त, यो बेला त भएन भनेपछि होइन ल डाक्टर साहब तपाईँले भन्नुभयो अब के गरौँ त भनेपछि ल अब हामीले निर्देशालयमा बसेर जुन हाम्रो हेलो डक्टरको छ कार्यक्रम छ त्यसलाई सञ्चालनमा ल्याउनु पऱ्यो। र मनोसामाजिक भएका हाम्रा चाहिँ आम दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ बस्नु भएको छ, घरमा बस्नु भएको छ, उहाँलाई पनि तपाईँको मनोसामाजिक विमर्श गर्नु पऱ्यो है। र यदि तिमीलाई केही समस्या पऱ्यो भने अस्पताल आएर उपचार गर्नु पऱ्यो भनेर चाहिँ हामीले अस्ति निर्णय गरेका छौँ। सायद तपाईँ हेर्नुभयो भने हिजोदेखि त्यहाँ चाहिँ हाम्रो मनोसामाजिक हाम्रा चाहिँ स्वास्थ्यकर्मी साथीहरू त्यहाँ बस्नु भएको छ। मैले अघि नै भने 26 जनाको रेकर्ड मैले हिजो नै पाइसकेका थिएँ। अब यो रेट के सूचना भएपछि मान्छे के रहेछ भने फोन गऱ्यो सङ्क्रमितलाई त्यो फोन नउठाउने है, फोन उठाएपछि आफ्नो कुरा भन्न नचाहने, मलाई पक्रेर लिएर जाने हो कि होइन। तपाईँलाई यदि ज्वरो आयो भने, यदि तपाईँलाई खोकी लाग्यो भने, यदि तपाईँलाई सास फेर्न लाग्यो भने तत्कालै तपाईँ ढिलो नगरिकन अस्पताल आइदिनु होला। र अस्पतालमा आएर तपाईँलाई कुनै असुविधा भयो भने र चाहिँ हामीलाई फोन नम्बर फलाना फलाना चाहिँ निर्देशकको नम्बर, डाक्टर रामबहादुर केसीको नम्बर, त्यो नम्बरमा फोन कन्ट्याक्ट गर्नु होला। त्यो फोन हाम्रोमा आयो भने हामीले निर्देशकलाई फोन गरेर त्यहाँको फोकल पर्सनलाई फोन गरेर किन बेड भएन हामी राति दिनो नभए पनि गएर बेड उपलब्ध गर्ने हामी प्रतिबद्ध गर्छौँ।
डाक्टर साहब, अस्पताल त आउनु, तर अस्पताल आउनका लागि फेरि हामी कहाँ जो पाए त्यही सवारी साधनमा चढेर पनि भएन, सङ्क्रमित भएर बसिसकेपछि।
हजुर, अब एम्बुलेन्सको व्यवस्था नगरपालिकाले गरेको छ त्यो है, म यहाँ जानकारी दिउँ, अहिलेसम्म मैले पुगेसम्ममा अहिले एम्बुलेन्स नपाएर हामी बिरामी आउन पाएन भन्ने मैले सुनेको छैन।
हजुर,
यहाँ मैले अहिलेसम्म बुझेअनुसारमा अस्ति भर्खरै म तपाईँलाई म दसैँमा गएको थिएँ है, म गएको तपाईँको टिकाको बेलामा, सरी यो तिहारको बेलामा एउटा चाहिँ जिएमसीको बिरामीलाई लिएर जानु पऱ्यो, महिला बिरामीलाई ग्रामीण अस्पतालमा बिरामी तलतिर ओह्रालिदिएछन्।
हजुर, भने त्यो समस्या छैन।
अब एयरपोर्टसम्म लाने चाहिँ एम्बुलेन्स भएन भनेर मलाई चाहिँ फोन आयो है, मैले हजुरलाई भनेको कुरा चाहिँ सेन्सिटिभ कुरा गरेँ।
हजुर,
अनि मैले के गर्नु भने रेड क्रसको अध्यक्षज्यूलाई फोन, ए अध्यक्षज्यू त भएन है, बिरामी बाँच्न गइरहेछ है, ग्रान्डीमा जान्छु भन्छ, हेलिकप्टरको पैसा आफै तिरिरहेछ है, त्यो एयरपोर्टसम्म पुऱ्याउने काम त लाख मोर्नु भयो, गण्डकी बजारमा के हो भनेपछि उहाँले त्यो व्यवस्थापन गर्नुभएछ। त्यो व्यवस्थापन गरेर ती महिला चाहिँ जानुभयो ग्रान्डीमा। अब उहाँको स्वास्थ्य स्थिति के भयो अब त्यो ठ्याक्कै मलाई थाहा भएन होइन त, हामी चाहिँ उपचार गर्नु जानुभयो नि त, अस्पताल पुग्न समस्या।
हजुर, यस अस्पताल पुग्नलाई समस्या भएन।
त्यो भन्ने अर्थ के भने अहिले पनि तपाईँको चाहिँ कुनै बिरामीहरू त्यस्तो चाहिँ त्यो यातायातको सुविधा भएन र हामी अस्पताल आउन पाएन है भनेर हामीलाई सूचना प्रदान गरिदिउँ भने हामीले चाहिँ वडाका एम्बुलेन्सहरू, महानगरले पनि तयार पारेका एम्बुलेन्सहरू र तपाईँ रेड क्रसको अध्यक्षलाई फोन गरेर चाहिँ ती बिरामीलाई सहज तरिकाले अस्पताल ल्याउने व्यवस्थापन गरेर गर्छौँ। र अस्पतालमा आएर पनि त्यहाँ भर्ना अनेक बहानाबाट बिरामी भर्ना गरेर चाहिँ लाएर बिरामीको भयो भने उनलाई हामी चाहिँ कारवाही गर्ने, उनलाई चाहिँ चेतावनी दिने, के गर्ने बेलामा हामी फेरि यो अनुगमन समितिलाई सक्रियता गर्नेछौँ होइन। जो अस्ति भर्खरै हामीले लिएर आएको छ, मैले सिडिओ साहबलाई भनेको छु। र यदि कसैले जानी जानी बेड भई भई बिरामी बेड छैन भन्छ, अनि तिमी पैसाको नाटक गरेर पैसा नपाएको भनेर तपाईँको चाहिँ बिरामीलाई भर्ना लिने भने तिनलाई हामी पहिला सचेत गराउँछौँ, तिनलाई सजग गराउँछौँ होइन। सजग गराएपछि अनि त्यसपछि हामीले पाएको अधिकार प्रयोग गरौँ भनौँ न, कति अधिकार छ, अधिकार प्रयोग गर्ने उनीहरूलाई पनि हाल कुरा गरेर उनलाई चाहिँ एउटा चाहिँ यो के भन्छ सीमामा ल्याएर उहाँलाई के सचेत हामी गराउँछौँ।
हस्, यहाँलाई यो समयको लागि, जानकारीको लागि धेरै कोपिला संसार।
हस् त।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सामाजिक विकास मन्त्रालय अन्तर्गत अस्पताल विकास तथा चिकित्सा महाशाखा प्रमुख डाक्टर रामबहादुर केसीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले कोपिला नेपाल र गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको सहकार्यमा सामाजिक मनोसामाजिक परामर्श दिनका लागि कक्ष स्थापना गरिएको छ। साथसाथै हेलो डाक्टर कक्ष पनि गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले स्थापना गरेको छ। यस सन्दर्भको जानकारी प्रस्तुत गर्छौँ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले मनोसामाजिक परामर्श सेवा सुरु गरेको छ। कोपिला नेपालसहित अन्य सङ्घ संस्थासँग सहकार्य गर्दै उक्त सेवा सञ्चालन गरिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। साथै गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले हेलो डाक्टर कार्यक्रम पनि सुरु गरेको छ।
हेलो डाक्टर भन्ने प्रोग्राम जुन हामीले ओपिडीहरू बन्द गरेको बेलामा त्यस बेलामा सुरुवातको दिनमा चाहिँ सुरु गरेको थियौँ। त्यो टोल फ्री 4 नम्बरको 1092 नम्बरको चाहिँ पैसा नलाग्ने फोन हो, जसले पनि फोन गर्न सक्नुहुन्छ। र त्यहाँ अहिले हामीले विशेष व्यवस्था गरेको छौँ। त्यहाँ चाहिँ काउन्सिलिङ गर्ने, साइकोसोसियल काउन्सिलिङ गर्ने चाहिँ काउन्सिलरहरू हुनुहुन्छ। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ हाम्रो सेवा उपलब्ध हुन्छ। र त्यही फोनमा त्यही 1049मै डक्टरले पनि उपलब्ध हुन्छ र चाहिँ काउन्सिलर पनि उपलब्ध हुनुहुन्छ। र डक्टरहरूले खास गरी होम आइसोलेसनमा बसेको चाहिँ बिरामीहरू, जस्तो हाम्रो प्रदेशमा 4000 प्लस चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ, कुनै जटिलतामा गयो अथवा उहाँहरूलाई कुनै मेडिकल कन्सर्न छ भनेदेखि यो डक्टरहरूलाई चाहिँ उहाँले चाहिँ 1092मा फोन गर्न सक्नुहुन्छ र उहाँले चाहिँ सेवा दिनुहुन्छ। र आजैबाट हामीले उहाँहरूलाई बेलुकाको समयमा चाहिँ उहाँलाई सम्पर्क गर्न सक्ने चाहिँ मोबाइल नम्बर पनि उपलब्ध गराउँछौँ, त्यो सार्वजनिक गराउँछौँ। हजुर हजुर, मङ्गलबारबाट त्यो गर्छौँ भनेदेखि अर्को चाहिँ अवस्था के हो भनेदेखि हामीले उहाँहरू डक्टरले के गर्नुहुन्छ भनेदेखि बिरामीको अवस्था कस्तो छ आकलन गर्नुहुन्छ। तपाईँले के गर्नुपर्छ, घरमै ढुक्क भएर बस्न सक्नुहुन्छ कि अथवा घरमै अरू कुनै यो परहेज गर्नुपर्ने अथवा अरू कुनै उपाय गर्नुपर्ने हुन्छ कि अथवा हस्पिटल आउनुपर्छ। हस्पिटल आयो भनेदेखि हस्पिटलमा कुन कुन बेड खाली छ, कस्तो बेड खाली छ र त्यहाँको सम्पर्क व्यक्ति को हो भन्ने कुरो उहाँलाई मोनिटरमा त्यहीँ थाहा हुन्छ र उहाँले चाहिँ यो हस्पिटलमा जानुहोस्, यहाँ बेड खाली छ भनेर चाहिँ खबर गर्नुहुन्छ र चाहिँ त्यो व्यक्तिले अलमल बिना चाहिँ त्यो हस्पिटलमा जानुहुन्छ र डक्टरले चाहिँ त्यो सम्बन्धित हस्पिटलको सम्पर्क व्यक्तिलाई पनि फोन गर्नुहुन्छ कि यस्तो मान्छे त्यहाँ आउँदै हुनुहुन्छ भनेर खबर गर्नुहुन्छ।
उक्त चिकित्सकीय सेवा तथा मनोसामाजिक परामर्श सेवा लिनका लागि पैसा नलाग्ने नम्बर 1092मा सम्पर्क गर्न सक्नुहुनेछ।
बिरामीको व्यवस्थापनको लागि चाहिँ हामीले हेलो डाक्टर भन्ने सेवा उपलब्ध गराउँदैछौँ भनेदेखि दुईजना डाक्टरले गर्नुहुन्छ भनेदेखि त्यही हेलो डाक्टरकै अर्को चाहिँ लाइनमा त्यही नम्बरको अर्को टेलिफोनमा चाहिँ काउन्सिलिङ सर्भिस पनि हामीले उपलब्ध गराएको छौँ, जहाँ जसलाई पनि उहाँलाई कुनै मानसिक रूपमा तनाव छ, चिन्ता छ अथवा अरू परिवारका सदस्यहरूको बारेमा आफ्नो नभएर अरू कसैको बारेमा चाहिँ चिन्ता छ भने पनि उहाँहरूले चाहिँ यो सामाजिक परामर्श लिनको लागि चाहिँ उहाँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। यसको लागि हामीले यो कोपिला नेपालले चाहिँ हामीलाई काउन्सिलर उपलब्ध गराएको छ र अर्को कोसिस भन्ने एउटा संस्था छ, उहाँहरूले पनि हामीलाई काउन्सिलर उपलब्ध गराउनु भएको छ र उहाँहरूलाई ओरिएन्टेसनसहित यो चाहिँ संरचना हामीले स्वास्थ्य निर्देशनालयमा चाहिँ स्थापना गरेको छौँ। यहाँलाई यो सेवासँग सम्बन्धित कुनै समस्या भयो भनेदेखि स्वास्थ्य निर्देशनालयको फोन अथवा म निर्देशक हो, मलाई फोन गर्न सक्नुहुन्छ। यो सेवालाई तपाईँले आफ्नो सेवाको रूपमा र गण्डकी प्रदेश सरकारले चाहिँ स्थापना गरेको, खास गरी सामाजिक विकास मन्त्रालयले यहाँहरूको सेवाको लागि चाहिँ स्थापना गरेको सेवाको रूपमा चाहिँ लिन सक्नुहुन्छ र यो हेल्पलाइन हो, यसमा पैसा लाग्दैन। फेरि मैले यहाँलाई जानकारी गराउँ, 1092 मा फोन गरौँ र चाहिँ यो बिरामीको व्यवस्थापन र मनोसामाजिक कुनै समस्या भयो भनेदेखि परामर्शको लागि चाहिँ यहाँले सेवा लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
कोपिला संसार। दर्शकवृन्द, कोरोना भाइरस सङ्क्रमणपछि मनोसामाजिक रूपमा विभिन्न ढङ्गले असर परिरहेको देखिन्छ। यसलाई मध्यनजर गर्दै गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय र कोपिला नेपालको सहकार्यमा मनोसामाजिक परामर्श कक्ष स्थापना गरिएको छ। साथसाथै गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले हेलो डाक्टर कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रम मार्फत सेवाग्राहीलाई सेवा दिने काम भएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।